मल्लास ख्याल ख्यालमा साथीले लडायो। हुन्छ
खोइ आथर्दो लाग्छ
तपाईँहरूलाई देखाउने छु हामी।
पहिला चाहिँ यो रोडहरू यस्तो थिएन, अहिले चाहिँ बनेको रहेछ। गयो यार, फाइनली यहाँ आइपुग्यो। ए म यहाँ ग्रेट वालमा छु है आज। ग्रेट वालतिर चलिरहेछ। आमामामामा कहाँ ओह्रालो लगेको।
बाटो खराब चिप्लिन्छ है। बाख्रा चराउँदै हुनुहुन्छ।
Hello guys, welcome back again, it's Daniel Tukpa Bhote. सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ हामी ठ्याक्कै यो चैनपुरनिर बानेश्वर डाँडा भन्ने ठाउँमा चाहिँ एउटा टक्क त्यो ग्रेट वाल टाइपको एउटा बनेको रहेछ। त्यसमा चाहिँ गएर आज हेर्ने, अब त्यहाँको दृश्यहरू अवलोकन गर्नको लागि चाहिँ हामी हिँडिसकेका छौँ। अब त्यहाँको दृश्यहरू के कस्तो छ तपाईँहरूलाई अब सिनेमेटिक सर्टहरू खिचेर देखाउने छु। अब त्यहाँको अझ म चाहिँ भ्लग मार्फत तपाईँहरूलाई त्यहाँको भिडियोहरू क्याप्चर गरेर देखाउँछु। अब तलतिर गएर रमाइलो गर्दै गरौँ। अब बाटोमा के कस्तो हुन्छ वातावरणहरू त्यो पनि तपाईँहरूलाई देखाउँदै गर्छु। ल let's go.
हामी चाहिँ हिँडिसकेको छौँ। अब के कस्तो हुन्छ आजको दृश्य तपाईँहरूलाई हामी देखाउने छु।
अहिले चाहिँ हामी सालघारी कटेर तुमलिङको तेर्सो जाँदैछौँ। अब हेर्दै जाउँ के कस्तो हुन्छ आजको दिन हाम्रो।
गाइसहरू हामी चाहिँ अब सभा खोला पुगिसक्यो। सभा खोला देख्न सक्नुहुन्छ। गेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी पुलमा पुग्यो। पुल यहाँदेखि उता सिधा चाहिँ अब धरान धनकुटा हुँदै जान्छ भने हामी चाहिँ यता बायाँ मोड्छौँ। चैनपुर जानको लागि चाहिँ यता बायाँतिर। तपाईँहरूलाई देखाउने छु हामी। के गर्छौ?
ल यता चाहिँ रोड चाहिँ एकदम बवाल रहेछ। पहिला चाहिँ यो रोडहरू यस्तो थिएन, अहिले चाहिँ बनेको रहेछ दामी टाइपले। अहिले चाहिँ दामी भइसकेको रहेछ, कालो पत्रे एकदम दामी भएको छ। साइडमा यस्तो लाइनिङहरू पनि दामी तरिकाले भएको छ। रोड चाहिँ अलिक साँघुरो भए पनि चिज चाहिँ दामी छ कुदाउनको लागि चाहिँ। अब यो रोड चाहिँ कहाँसम्म छ अब तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले चाहिँ ठ्याक्कै अघिसम्म चाहिँ भाइले पछाडि मोबाइलमा पक्रेर तपाईँहरूलाई भिडियोहरू कस्तो कस्तो खिचिदिएको छ। अब लगभग अब हामी केही छिनमा अब चाहिँ माथि अब हाम्रो डेस्टिनेसनमा पुग्छौँ होला। अनि हाम्रो डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ तपाईँहरूलाई त्यहाँको दृश्यहरू के कस्तो छ त्यो चाहिँ एकदम अब यहाँ भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु है। अब 15 किलोमिटर बाँकी। आजभोलि यो मौसम पनि अलिकति क्लियर भइरहेछ नि त, आकाश पनि अनि यस्तो दामी देखिरहेछ मौसमहरू है। अघि चाहिँ तल त्यो खोलाको लेभलमा थियौँ नि त हामी, त्यही भएर कस्तो गर्मी भइरहेको थियो। अहिले चाहिँ हामी यो उँभो उँभो चढ्दै गइसकेपछि चाहिँ अलिकति पुरा फ्रेस हावाहरू आएको फिल भइरहेछ। अघि चाहिँ कस्तो पुरा त्यो हिटर बालेको जस्तो हावा पनि तातो आइरहेको थियो, अहिले चाहिँ त्यो यस्तो चिसो हावाहरू आइरहेछ। अनि सल्ल बाइक लडाउनु एकदम मजा आइरहेछ क्या। चैनपुरको करुवा भनेर यो चाहिँ फेमस छ। यो चाहिँ ठ्याक्कै चैनपुरको करुवा देख्न सक्नुहुन्छ। हामी कहाँबाट जाने? माथिल्लोबाट जाने कहाँ तल्लोबाट जाने? तल्लोबाट जाने हो। यहाँबाट यस्तो जाने भएपछि ए चैनपुर बजार आइपुग्नु पर्दो रहेछ। मलाई चाहिँ अघि थाहा थिएन बजार आइपुग्नु पर्छ भनेर। यहाँदेखि उता चाहिँ यो चाहिँ चैनपुरको बस पार्क हो जस्तो लाग्यो होइन। चैनपुरको बस पार्क त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। चाहिँ हामी आइपुग्यौँ। अनि ठ्याक्क बाइक चाहिँ उता मैले पार्किङ गरेर राखिसकेको छु। अब हामी चाहिँ यहाँदेखि माथि गएर हेर्नुपर्ने हुन्छ के कस्तो रहेछ माथिको अब दृश्यहरू कस्तो देखिँदो रहेछ माथि। अब यसो ग्रेट वाल भन्थ्यो होइन, चैनपुरको ग्रेट वाल, ठ्याक्कै चैनपुरको ग्रेट वाल आइपुग्यो हामी चाहिँ आज। अब यहाँदेखि माथि गएर हेर्नुपर्ने हुन्छ, फोटोसोटो खिच्नुपर्ने हुन्छ। एउटा फतुवा माथि गइसकेको छ। ल हामी आज दाजुभाइ चाहिँ यहाँ चैनपुरतिर आज दुईजना मात्रै। माथि टावर रहेछ। हिँड्ने बानी हराएर हिँड्ने गाह्रो रहेछ यार, गयो यार। यहाँ माथि रहेछ टावर चाहिँ, हिँड्नै गाह्रो भयो मलाई त। गाह्रो छ, हिँड्ने बानी हराएछ यार। ए
अब हाम्रो यता सर चाहिँ ऊ धेर सुतेर खाएपछि अब यस्तोमा हिँड्नु पनि सक्दैन भन्छ यार। आउनुहोस्, welcome छ तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ फाइनल्ली आइपुग्यो।
फाइनली आइपुग्यो यो ग्रेट वालमा।
यस्तै छ ग्रेट वाल चाहिँ।
यस्तो रहेछ।
यहाँबाट सर देखाइदियो ल।
चैनपुर बजार चाहिँ उता छ, सर हेर्न सक्नुहुन्छ, यस्तै छ।
गयो यार, फाइनली यहाँ आइपुग्यो। यो सेडीमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो उकालो चढ्न चाहिँ। बाइकमा आउँदा चाहिँ एकदम कम्फर्ट फिल भएको थियो, रोडहरू चाहिँ एकदम बवाल थियो। तपाईँहरू पनि आएर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो रहेछ, फोटोमा त राम्रो देखिँदो रहेछ, यहाँ आउँदाखेरि त खासै त्यस्तो राम्रो चाहिँ छैन रहेछ। यो फोटो खिच्नको लागि चाहिँ ठिक छ। यसरी यहाँनिर बसेर तपाईँहरू यसरी फोटो खिच्न सक्नुहुन्छ, यस्तो यसरी यसरी पोज दिन सक्नुहुन्छ, यता यता यसरी दिएर यस्तो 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 पोजहरू दिएर फोटो खिच्न सक्नुहुन्छ। र फोटोमा चाहिँ राम्रो आउँदो रहेछ, तर यहाँ रियली आएर चाहिँ खासै राम्रो छैन। यहाँ ड्रोन सट उडाउँ भनेको तल अब उडाउनु पाउँदैन रहेछ। अब यो टावर सावर के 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 के, अब यहाँ तल पुलिस चौकीहरू के के रहेछ, त्यही भएर यहाँ ड्रोन सट चाहिँ उडाउनु नपाउने हो। तपाईँहरूले ड्रोन सट चाहिँ देखाउनु नपाउने भयो। अब नेक्स्ट अर्को भिडियोमा चाहिँ हेर्नुपर्छ, ड्रोन सट हेर्नुपर्छ। अहिले चाहिँ हामी यसो मोबाइलले अब कतिसम्म क्यामेराले भ्याउँछ यसो क्याप्चर गरेर तपाईँहरूलाई देखाउने छु। अनि हामी चाहिँ अब यहाँ फोटोसोटो खिच्न आएपछि फोटोसोटो खिच्नु पऱ्यो होइन।
ओके, एकदम त्यो त अब फोटोसुट हुन्छ हाम्रो।
ल है, म यहाँ ग्रेट वालमा छु है आज, ग्रेट वालतिर यसरी कस्तो दामी हावा चलिरहेको छ, आमामामा यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यो तलदेखि उक्लिँदै आएको, यहाँ तल चाहिँ यो बस पार्क हो, यहाँ चाहिँ बस पार्क देख्न सक्नुहुन्छ। यस्तो छ यहाँदेखि उता चैनपुरको बजारको भ्यू, अनि उता फेरि के पानी ट्याङ्की हो कि टावर के रहेछ। अनि यता चाहिँ यहाँ चोक छ, यहाँ चाहिँ अब हामी चाहिँ यहाँ अब यो बाटो हुँदै फेरि फर्किनु पर्ने हुन्छ उता उता। अब अनि यताबाट यो तल्लोबाट यसरी आयो भने चाहिँ धरान इटरीबाट आउने गाडीहरू चाहिँ उताबाट आउँछ। यहाँ चैनपुरको ग्रेट वाल चाहिँ यस्तो छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्यहरू चाहिँ यसरी क्यामेरामा क्याप्चर गर्दैछौँ हामी चाहिँ। यहाँ भाइ चाहिँ भिडियो आफ्नै तरिकाले भिडियो बनाउने तर्फमा छ। यहाँबाट यस्तो यहाँदेखि उता गयो भने चाहिँ उता चैनपुर बजार देख्न सक्नुहुन्छ तपाईँहरू। सर ल झ्याप लगाएर यहाँ चैनपुर बजार देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो टावर भएको कारणले चाहिँ हामीले यहाँ ड्रोन चाहिँ उडाउन अलिकति मनाइ छ भन्ने कुरा भयो, त्यही भएर उडाउन पाएनौँ। त्यसैले अब हामी यहाँदेखि चाहिँ फेरि उता बानेश्वर डाँडातिर जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामी फर्किसक्यौँ। अब हामी तपाईँहरूलाई तलतिर बानेश्वरको डाँडामा गएर चाहिँ फेरि त्यहाँ गएर भेट्छौँ। अब त्यहाँको फेरि अहिले हरियाली छ कि के कस्तो छ, अब त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यहाँको वातावरणहरू पनि टक्क हेरेर चाहिँ फेरि रमाइलो यसो गरेर फर्किनु पर्ने हुन्छ। त्यहाँ हेरेर चाहिँ यसो अनि यो मलाई चाहिँ यो बाहिरतिर यस्तो घुम्न अलिकति इच्छा लाग्छ क्या, त्यही भएर चाहिँ कता कता घुमिरहेको हुन्छु, कुदिरहेको हुन्छु। त्यहाँ चाहिँ के मन्दिर हो क्या हो त्यो यो चाहिँ अनौठो चिज रहेछ यहाँबाट फेरि।
अब बाइक पार्क गरेर निकाल्दैछु। अब चाहिँ हाम्रो गन्तव्य फेरि यहाँ चैनपुरदेखि हाम्रो बानेश्वर डाँडाको हुनेछ। अब त्यहाँ चाहिँ हाम्रो ड्रोन सुट हुन्छ होला, त्यहाँ चाहिँ अब तपाईँहरूलाई देखाउने छु। Let's see, हेरौँ अब के हुन्छ।
अहिले चाहिँ हामी यो चैनपुरको ग्रेट वाल हेरेर चाहिँ अब हामी हाम्रो अब घरतर्फ लागिसकेका छौँ। अब हामीले बाटोमा जाँदै गर्दाखेरि चाहिँ बानेश्वरको डाँडा पनि अब यसो घुमेर जाउँ भनेर चाहिँ हामी निस्किसकेका छौँ।
अब
बानेश्वर आइपुग्यो फाइनली। बानेश्वर मन्दिरमा छिरेर जाने कि
बानेश्वरको मन्दिर चाहिँ यही हो। होस् भरे फर्किँदा यही हो मन्दिर चाहिँ बानेश्वरको, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो चाहिँ
यहीँबाट हो बाइक जाने, यहीँबाट माथि डाँडामा जाने।
पोखरी रहेछ यहाँ चाहिँ, यस्तो रहेछ। मन्दिर चाहिँ त्यहाँ छ है गाइसहरू।
डेन्जर चलिरहेछ, आमामामा मान्छे उडाउला जस्तो गर्छ है। हावा चाहिँ खतरा हो। फेरि यस्तो दामी सिनहरू
यहाँ चाहिँ अहिले धेरै हावा चलेको हुँदा अनि हामी बोलेको आवाजहरू चाहिँ केही आवाजहरू चाहिँ आएकै छैन रहेछ क्या, त्यही भएर चाहिँ मैले अहिले भर्खर भोइस ओभर गर्दैछु। त्यहाँ चाहिँ एकदम डेन्जर हावा चलिरहेको थियो, त्यही माथि अब हावा चलेको ठाउँमा किन ड्रोन उडाउनु भनेर ड्रोन चाहिँ उडाएन, अनि मान्छेलाई नै उडाउला जस्तो भइरहेको थियो त्यतिखेर।
चिसो हावा आइरहेछ यहाँ। कहाँ ओह्रालो लगेको, यता यता फर्काउँछ।
लड्छ है लड्छ, लडाउँछ होला हौ साथीले। हौ हेर अब साथीले लडायो यस्तो। ऊ साथी लड्यो है, साथीहरू लड्यो है। भन्दा भन्दै लड्छ है, फेरि लड्छ है, बिस्तारै है।
अब त उता जानु पर्यो।
चिप्लिन्छ है।
Photo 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 photo.
हेर न अब टिकटक बनाउनलाई हेर यहाँ के भइरहेछ, टेक्नोलोजी।
के मान्छे
खै मान्छेहरू भाइरल हुनलाई के के गर्छ गर्छ। अब हेर्नुहोस्, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिलेको हाम्रो यहाँको यसलाई कसले लडाएको? आफै लडेको मामा।
अहिले चाहिँ अब यो बाइक पनि रेस्ट गर्दैछ, म पनि यसो रेस्ट गर्नु पर्यो, सुत्नु पर्यो अब।
हावा खान लाउनु पर्यो नि त हौ
बाइकलाई हावा खान लाउनु पर्यो।
बसन्तीलाई।
फोटो हानिदिउँ त एउटा हाम्रो चर्किसिन दुकान
हाँ कसले लडाएको त? आफैले हो। लड्छ है भाइ लड्छ, बिस्तारै है। ल go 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 go. ओह्रालो झर्दैछ, झारिसकेको छ फाइनल्ली। के गर्नु त सर, लडिहाल्यो। बाख्रा चराउँदै हुनुहुन्छ हाम्रो यता आन्टीहरू। अब भोक लागिसक्यो यहाँ हेर्नुहोस् गाइजहरू, बोल्नु पनि सकेको छैन यार। बाटो चाहिँ यस्तो छ, बाटो यस्तो छ है, बाटो यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
यो क्यामेराम्यान चाहिँ काम लागेन। खोचो आठार लाग्छ रहेन।
बाटो यस्तो छ है, यस्तो छ है।
आइ आइ